ल है नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र हिजो चाहिँ म नागी निस्केको थिएँ भने आज चाहिँ म तिममा जाँदैछु, किनभने यो घाउ अलिक मजाले निको हुनु सकेन, बर्खाको अलिक पाक्दै रहेछ, त्यही भएर म चाहिँ हेल्पसम्म जाँदैछु। भिडियोलाई हेर्नु होला, आज पनि पानी पर्ने नै होला। रेनकोट चाहिँ बोकी नै राखेको छु।
सेवा साथीहरू नमस्ते। रोजन चाहिँ आज तिममा जानु हुँदैछ, हेर्दै गर्नु होला हाम्रो भिडियो। रोजनले कस्तो भिडियो गर्नुहुन्छ। हास रिदम चाहिँ फोन हेर्दैछ, म पनि फोन चाहिँ हेर्दैछु। हेर्नु चाहिँ
कुखुरा चकचक गरौँ सबै। गम्बुट गम्बुट गम्बुटलाई लाने हो आज चाहिँ, किनभने हिलो छ एकदमै रोड चाहिँ।
गम्बुट हो
बर्खा भनेर थाहा छैन, ट्र्याक्टरले हिलो बनाएको छ रोडमा भनेर थाहा छैन।
थाहा छ हजुर, थाहा छ। माप्पा हजुर।
ए हिजो माथिबाट लेकबाट पठाइदिएको थियो घिउ त झनै बेसी राख्दो रहेछ।
ए
चाहिँ पर रिमचिङको साथीहरूको अरे पठाइदिनु पर्ने तिम्मासम्म, त हेल्पस्तिरै को आउँछ रिसिभ गर्न,
लगिदिनु पर्ने अरे भन्नु न, पठाइदिनु होइन,
पठाइदिएको भनौँ न,
पठाइदिएको
लगिदिनु पर्ने। अनि त्यहाँ चाहिँ को को लिन आउँछ थाहा छैन,
नत्र भए लिएर खाने हो,
कहाँ लिएर खान्छु अरूको फेरि तिराउँछ मात्रै भयो।
लिएर खाने हो भन्नु न, भन्दा त हुन्छ त।
ट्राउजर पनि अब चाहिँ झर्दैन। ल म चाहिँ जानु पऱ्यो, रिदमे फोन हेर्दै होला, पुरा कार्टुन हेरेको हेरेको गर्छ। ल लागेको म त बाई बाई। यो चाहिँ घिउ पुऱ्याइदिनु पर्नेछ।
बाई बाई बुवा, शुभ यात्रा, तपाईँको यात्रा सफल होस्, पानी नपरोस्।
हिजो जस्तो पानी परेर खोलाले छेकोस्, आधी घन्टा बसेर आओस् भन न। हिजो नि पानीले छेकेर झन्डै मार्यो। ए तिम्रोमा कतिको रिचार्ज लागेको छ?
मेरोमा 100 रुपियाँ लगाएर हिजो 50 रुपियाँ
100 रुपियाँ लगाएको, 50को पसेको
होइन छ।
लाग्दैन भने म फोन गर्छु। म चाहिँ अब लागेँ तिम्मासम्मको यात्रा आज। म चाहिँ अहिले घट्टे खोला तरिसकेँ। म चाहिँ माथिबाट जाँदैछु। बाट यसरी त जानु पऱ्यो नरस दाइकोतिर, यसै झर्नु पर्ला। ओह्राली पानी पो छिटाउनु थाल्यो फेरि। 12 बजिसक्यो, कति बेला पुगिन्छ तिम्मा? गाउँ घर त साह्रो कि रक्सी रहेछ, रक्सी रहेछ। म चाहिँ यहाँ तल बाटोमा आइसकेको छु। यो तलै यो चाहिँ रोड हो।
म चाहिँ अब बिखे 10-15 मिनटमा पुग्छु होला। त्यहाँबाट चाहिँ म बाइकबाट जान्छु तिममा। बाइक चाहिँ त्यहाँ छोडिरहेको छ। बाटो त पर्छ त। यहाँ चाहिँ पुरै गाई गोरु रहेछ रोडको छेउमा। जस घाँस लाउनु चाहिँ सजिलो। रोडहरू त बाइक त यहाँ माथि राखिदिएछ। बाइक चाहिँ मैले निकालिसकेँ। अब हेलमेट खोज्नु पर्ला। कता राखिदिएछ टोपी त?
छैन।
टोपी भएन हौ। यहाँ राखौँ कि पछाडि राखौँ हौ? यहीँ हुन्छ होला।
के हो त?
घिउ रहेछ हौ यो माथि हिजो मागी गएको थिएँ यता रिमजिङको लागि।
कसको यो?
गणेश नामसँगले पठाए।
गणेश भने पैसा लगिदिने, यहाँ छोडेको छ पैसा।
के चाहिँ गणेशले
गणेशले होइन, सन्तोषले उसले फोनमा त्यहाँ पैसा तिर्दिनु है भनेको थियो।
यो घिउको पैसा?
अँ, घिउको।
ए हुन्छ, म नामसँगलाई कन्ट्याक्ट गर्छु। म त्यो पैसा राख्छु कि मेरो नि उताबाट आउनु छ, त्यता मिलाउँछु मैले।
अँ, मिलाउँदा हुन्छ, तपाईँले लगेर चाहिँ जानु।
अँ हुन्छ। अँ वडासम्म त्यहाँ ऊ हो यो प्रेसरहरू घाउहरू पनि चेक गराउँ भनेर क्या।
के भएको त साँच्ची?
अस्ति पिल्सेको नि 1 गते लडेर।
केले? यसले?
अँ
मलाई त थाहै।
ल जानु पर्यो ल। अम्मम्मम्मम्मम्म हिलो पत्रे। My God, केटाले त के गरी पठाएछ? ऐनाहरू पनि हल्लै पठाएछ त। कता कता पसिगयो। ल अब चाहिँ ठोकिँदैन कि? पानी पो पर्नु थाल्यो त फेरि। ल पानी पर्नु थाल्यो त। म म चाहिँ अब रेनकोट ओढ्नु पऱ्यो, पानी पऱ्यो गुटुटुटुटु एकदमै ठुलोसँगले। हिट पानी पो पर्नु थाल्यो हौ नमजाले त। म चाहिँ अहिले तिममा आइपुगिसकेँ। यो चाहिँ कल्पना दिदी घर, यो चाहिँ वडा कार्यालय हाम्रो। हेल्प पोस्ट चाहिँ यता छ। म चाहिँ यहाँ बस्छु। यहाँ चाहिँ सायद म भिडियो खिच्दिनँ। हात ब्यान्डेज गरियो, औषधिहरू बोतलमा, र म चाहिँ निस्किँदैछु। अब म फर्किन्छु। घिउ चाहिँ अन्त दिदीले दिइसकेको छु। आराम गयो। प्रेसर चेक गर्दा प्रेसर पनि ठिकै देखियो। कुमा पनि हेल्प पोस्ट आउनु भएको छ है बोजू,
अँ अँ
सधैँमा पनि।
अन्त आएको त। एकजनाले कोपी बोको, एकजनाले आलु बोको ढोकैमा। तर राम्रो पो चाहिन्छ फेरि। लु त्यसो भए कसरी जान्छ सबै।
ल लाग्यो, बिस्तारै आउनु ल बोजू।
चाहिँ अहिले बिखा आइपुगेँ यहाँ बृहस्पति बहिनीहरूको घरमा। ए साउनी, ओ साउनी, के खाउने के के छ दोकान त म करेन्ट चाउचाउ चाहिँ कसरी दिँदैछ?
50 रुपियाँले।
50ले अरे, पोकाको 250। सस्तो रहेछ माथिभन्दा। अँ डिउ खाइदिउँ।
खानु जानु
जाँड त म खाँदिनँ त।
मैले पनि
अँ
हेर्नु नि माथि यहाँ मेरो जम्बो ड्यु हिजो 5वटा 6वटा फुटेको एउटा सामान रुजु नगरी झार्दैमा त यहाँ ल्याइदियो भने कति बेला बिहार चाहिँ लिएर त्यो माथिबाट सुटकाएर खाएको रहेछ। अनि यसरी उचाल्छु बिहार त हल्लिन्छ घन्टे घन्टे। अनि भित्र लगेर सबै खोलेर हेरेको त बिहार त छैन त टिनटा त।
फाइदा लिएछ।
अनि मैले जुनेलाई बिहार त छैन त खाएको भने भन्नु पर्दैन। अनि सबै हल्लिँदैछ उयो नभए त दावैदेखि नलाइदिएको भने बाटोमा त्यत्रो हल्लिएर फुट्दैन भनेको दावैदेखि लाएन।
बहुमती बहुमती अरे हाम्रो बुन्नेको नाम के चाहिँ हो?
नाइ
बहमा हो।
ए बहोपमा चाहिँ
कोसेली के लिएको भनेको दुईजना सुन्तले भन्छ।
के लेख्यो अरे?
भिडियो पो गर्दैछ।
कोसेली के ल्याउ नानी भनेको।
बोजूहरू आइपुगेछ अगाडि, म पो भएँ पछाडि त। म तिम्मामा भुलेँ नि त एकछिन।
के खाने?
केही नखाने र म खाँदिनँ बोझ चाहिँ।
रम खाने? के चाहिँ खान्छ?
केही नखाने।
यहाँ मेरो 50 रुपियाँ पैसा कहाँ?
म चाहिँ अहिले घर आइपुगेँ, यहाँ मेरो घर छेउमा। अब चाहिँ भने म निस्किन्छु उकाली। पहिला बारी त खोल्नु पऱ्यो, अप्ठ्यारो छ त। म चाहिँ अब घर निस्किन्छु। गाडी चाहिँ यहाँ पराई छोडाएँ। सिममा के छ? हाई नुलामुङ,
हाई गर्देऊ न अङ्कललाई।
हाई नुलामुङ।
हाई गरिदिएको।
ऊ भयो त के पो सिसा झरेको झरेको गर्छ नि, सोध्दा खाँदैको। हेलो नुलामुङ भन्छ।
हाई भनिदेऊ न, नमस्ते गरिदेऊ न सबै अडियन्सहरूलाई।
आमा चाहिँ खै नुलामुङ हो। म चाहिँ अहिले मिलन दाईकोमा आएर बसिरहेको छु। दाजु चाहिँ तरकारी केलाउनु हुँदैछ, आलु।
मोबिल त अनि अस्ति भोजपुरमा सर्भिसिङ गरेको होइन कि त?
होइन, चेनमा।
ए
चेनमा चाहिँ
चेन मुला त भइहाल्छ नि तिमीहरू।
खेराङ खेराङ कराउँदैछ। ल म निस्केको है बस्ने।
त्यसको चेन पकेट गइ पो सक्यो होला कि 2 वर्ष भइरहेको होला।
ल म चाहिँ दाइकोमा यहाँ हेलमेटहरू राख्नु झरेको थिएँ, दाइलाई दिइराखेर अब निस्किँदैछु। गाडी पनि अस्ति नै तल छोडिराखेको बिखेमा, यता भएको बाटो अलिक खतम खतम थियो र आज पनि अलिक त झनै खतम नै छ। बल्ल बल्ल ल्याइ पुऱ्याइयो। अब म चाहिँ निस्किन्छु। अब म चाहिँ आज साइला दाइको घर हेरिराख्नु पऱ्यो कस्तो बनाएको छ। यो अहिले पछाडिको चाहिँ ग्राउन्ड, यहाँ चाहिँ साथीहरू गाउँकोहरू हिउँदा पुरै भलिबल खेल्ने ठाउँ, भलिबल खेल्छ मजाले रोडमा। जीबीको घर, जीबीराम काकाको। यो चाहिँ साइलो दाइको घर नयाँ भर्खर बनाएको।
अस्तिको दिन मात्रै छान्न छाइसकेको भन्ने सुनियो। काठ चाहिँ दह्रो सारेछ हौ साथीहरूले। घर त बबाल बनाएछ हौ, फिनिसिङ पुरै बाँकी नै छ। म चाहिँ सधैँको घर हेरेँ र हिँड्दैछु। यहाँ पछाडि बुवा बहिनी पनि भेटियो। कता हिँडेको रे बुवा बहिनी?
पल्लो पन्नी बिरुवा आएको होइन, यहाँ उसले पठाएको।
डुली हिँडेको? स्कुल जाँदैछौ कि होइन चाहिँ?
जाँदैछु।
आज गयौ?
आज त नगएको, आज दामा जानु भनेको फोटो खिच्नु,
ल जाँदैछु भन्दै फेरि नगएको अरे, के खालको।
आज त नगएको नि।
पानी पर्न थालिहाल्यो फेरि, रेनकोट लगायो होइन। हिट। यो घरमा बस्नुहुन्छ पर अहिले नयाँ घर बनाएको चाहिँ। त्यहीँबाट यो भनौँ कुरकुरे चिज बल हुँदैछु। म चाहिँ अहिले गोठ आइपुगेँ र बत्ती निकालेर भिडियो गर्दैछु, किनभने अगाडि चाहिँ मैले बत्ती बोकेकै थिइनँ यता जाँदाखेरि। हे हेलो हेलो हेलो, तिनजना पुरा टुली बसिरहेको रहेछ। ओ रिदम, ए यो के के हो तँलाई ल्याइदिएको? ल
Wow.
Wow, यो के छ?
मिठो।
के छ अरू?
जुस जुस।
जुस छ। लुलाई पनि के पो काकालाई पनि देऊ एउटा चिजबल, अङ्कललाई।
अङ्कललाई दिनु। अङ्कल
हाँस्न खानु पाएपछि हाँस्ने हो, अरू बेला रुने हो है। टोकेरै खोल्देऊ न हुन्छ, सक्दैन नत्र यस्तो च्यात्नुपर्छ नत्र अम्लाले हुँदैन होला।
दुध।
गुड अरे,
दुध।
खानु पाएपछि चाहिँ गुड अरे।
Wow.
Hit.
वा मलाई पनि
सैन्य भाइ पनि आज यतै रहेछ। दाजु चाहिँ कता गएको अब?
बाबा।
हजुर अँ झोला पनि चुटी गएर पुरा बोकिलिएको।
निनी।
ए यहाँ चक्लेट पनि रहेछ, चक्लेट आएको छु। ल चक्लेट बाफ त खतरा उठ्दैछ त्यो। आज चाहिँ म हेल्पस गएको र यो बान्नलाई भनौँ न है घाउ भएको थियो र आइपुगेको छु अहिले चाहिँ। अनि यहाँ चाहिँ खाना पाकिसकेको रहेछ, अब तरकारी पकाएर खाना खाएर सुत्ने हो। हस् त आजलाई चाहिँ भिडियो यति नै। हस् त अर्को भिडियोमा फेरि भेटौँला। हाम्रोतिर चाहिँ अहिले एकदमै रोड खराब छ भनौँ न, अघि भिडियोमा हेरिहाल्नु भयो होला। यस्तै भए पनि मजासँगले नै आइपुग्यो।